अब नेपालमा पनि सबै नागरिकले पेन्सन योजनामा सहभागी हुन पाउनेछन्। नमस्ते साथीहरू, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल नेपाली इन्टेलिजेन्सी। नेपाल सरकारको स्वामित्वमा रहेको नागरिक लगानी कोषले नागरिक पेन्सन योजना सञ्चालन गरेको छ। यस योजना अन्तर्गत आय आर्जन गर्ने प्रचलित कानून बमोजिम स्थापना भएका संघ संस्था एवं प्रतिष्ठानमा कार्यरत श्रमिक, कर्मचारी, स्वरोजगारमा रहेका सर्वसाधारण र गैर आवासीय तथा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिक सहभागी हुन पाउनेछन्। नागरिक पेन्सन योजनाको कार्यविधिमा रहेको सम्पूर्ण प्रोसेस बुझ्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ आजको खास विषय वस्तुबाट। यहाँ हेर्नुहोला, नागरिक लगानी कोष, नयाँ बानेश्वर, काठमाडौँ। यो हाम्रो नेपाल सरकारको स्वामित्वमा रहेको छ। त्यसपछि हेर्नुहोला, नागरिक पेन्सन योजना सञ्चालन कार्यविधि 2076। यो सञ्चालक समितिबाट स्वीकृत भएको मिति चाहिँ 2076 11 महिना 23 गते रहेको छ। पहिलो संशोधन चाहिँ 2077 10 महिना 5 गते भएको छ। दोस्रो संशोधन चाहिँ 2079 7 महिना 16 गते भएको छ। अब यस कार्यविधिभित्र के के छन् त? यहाँ हेर्नुहोला तपाईहरूले। यहाँ दिएको छ, परिच्छेद 2 मा तपाईको सहभागिता सम्बन्धी व्यवस्था दिएको छ। अब हेर्नुहोला यहाँ सहभागिता। यस योजना अन्तर्गत आय आर्जन गर्ने प्रचलित कानून बमोजिम स्थापना भएका संघ संस्था एवं प्रतिष्ठानमा कार्यरत श्रमिक, कर्मचारी, स्वरोजगारमा रहेका सर्वसाधारण र गैर आवासीय तथा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिक सहभागी हुन सक्नेछन्। अब यहाँ अर्को हेर्नुहोला, यो बचत गर्न सक्ने सीमा दिएको छ। यस कार्यक्रममा सहभागी हुने बचतकर्ताहरूले न्यूनतम मासिक रु 500 देखि अधिकतम आम्दानीको क्षमता अनुसार 10ले भाग जाने संख्यामा जम्मा गर्न सक्नेछन्। बचतकर्ताको आम्दानीको आधारमा मासिक, त्रैमासिक, अर्धवार्षिक, वार्षिक रूपमा बुझाउन सक्नेछन्। यस्तो किस्ता बुझाउँदा मासिक रु 500 भन्दा कम नहुने गरी बुझाउनु पर्नेछन्। यो भयो हाम्रो बचत गर्ने सीमा, न्यूनतम 500 रुपियाँ राखेको छ। अब त्यसमा हामीले 10ले भाग जाने जुन हुन्छ त्यति चाहिँ त्यो बचतकर्ताको आम्दानीको आधारमा चाहिँ बुझाउन सकिन्छ। त्यसपछि यहाँ हेर्नुहोला, तपाईको यहाँ 5 नम्बरमा यहाँ दिएको छ तपाईको किस्ता रकम नियमित बुझाउनु पर्ने। सहभागीले आफूले छनौट गरेको किस्ता अनुसारको रकम नियमित रूपमा बुझाउनु पर्नेछ। यसरी निर्धारण गरिएको किस्ता रकम समयमा दाखिला नगरेमा कोषले निर्धारण गरेको विलम्ब शुल्क तिरी किस्ता नियमित गर्न सकिनेछन्। त्यसपछि तपाईहरूले हेर्नुहोला यो 6 नम्बरमा अब योजनाबाट अलग हुने अवस्था। बचतकर्ताको आय स्रोत गुमेमा वा अशक्तताको कारणले आय आर्जन गर्न असक्षम भएमा वा बसाइसरी अन्य मुलुकमा गएको खण्डमा यस योजनाबाट अलग हुन सक्नेछन्। यसरी योजनाबाट अलग हुँदा बचतकर्ताले शर्त बमोजिम नियमित रूपमा बचत गरेको कम्तीमा 2 वर्ष पूरा भएको हुनुपर्नेछ। यस्तो अवस्थामा बचतकर्ताका नाममा रहेको साबा रकम एकमुष्ट भुक्तानी गरिनेछ। 7 नम्बरमा हेर्नुहोला, पेन्सन पाउन योग्य हुने अवस्था। पेन्सन प्राप्त गर्न बचतकर्ताको उमेर 60 वर्ष पूरा भएको र कम्तीमा 15 वर्ष योगदान गरेको हुनुपर्नेछ। 60 वर्षभन्दा कमको उमेरमा चाहिँ यो हाम्रो पेन्सन पाउँदैन र योगदान गरेको चाहिँ कम्तीमा 15 वर्ष भएको हुनुपर्छ। यो हेर्नुहोला, उपदफा 1 बमोजिम, यो उपदफा 1 बमोजिम जुनसुकै कुरा लेखिएको भए तापनि कुनै बचतकर्ताले 15 वर्षको बचत नगर्दै 60 वर्ष उमेर पूरा भएको रहेछ भने त्यस्तो बचतकर्ताले निजले कोषमा जम्मा गरेको रकम र त्यसको ब्याज र प्रतिफल समेत एकमुष्ट भुक्तानी लिने वा पेन्सनको रूपमा भुक्तानी लिन सक्नेछन्। अब यहाँ तेस्रो नम्बरमा हेर्नुहोला, कोषको अन्य योजनामा जम्मा भएको सहभागीको पारिश्रमिक वा स्वरोजगारीबाट आर्जित रकम एकमुष्ट रूपमा तोकिएको न्यूनतम किस्ताले हुने रकम जम्मा गर्ने सहभागीले समेत यस योजनामा सहभागी हुन सक्नेछन्। यसरी सहभागी हुने बचतकर्ताको 60 वर्ष पूरा भएपछि पेन्सन पाउन योग्य हुनेछन्। त्यसपछि हेर्नुहोला, पेन्सन गणना विधि। अब यो पेन्सनलाई कसरी गणना गरिन्छ त? यहाँ हेर्नुहोला, सहभागीले गरेको बचत, त्यसको ब्याज र कोषको लगानीबाट प्राप्त प्रतिफल समेत जोडी हुन आउने कुल रकमलाई 117ले भाग गर्दा हुन आउने रकम प्रत्येक महिना निजको जीवनकालभर पेन्सन पाउनेछन्। त्यसपछि यहाँ हेर्नुहोला 9 नम्बरमा पति वा पत्नीले पेन्सन पाउने। अब पतिले गरेको छ भने पत्नीले पेन्सन पाउँछ, पत्नीले गरेको छ भने पतिले पनि पेन्सन पाउँछ। तर कुन अवस्थामा यहाँ हेर्नुहोला, एक दफा 7 बमोजिम पेन्सन पाउन योग्य सहभागीले पेन्सन प्राप्त गर्न सुरु गरेपछि निजको मृत्यु भएमा मृतकका पति वा पत्नीलाई निजले पाइरहेको रकम बराबर नै पारिवारिक पेन्सन प्रदान गरिनेछ। तर सहभागीसँग निजको अंश बन्डा भएको भए वा वैवाहिक सम्बन्ध कायम नरहेको अवस्थामा यो सुविधा प्रदान गरिने छैन। त्यसपछि तपाईले यो 2 नम्बरमा हेर्नुहोला, बचतकर्ताको निवृत्ति भरण सुरु भएपछि निज र निजको श्रीमान वा श्रीमती दुवैको मृत्यु भएमा कोषमा सम्बन्धित व्यक्तिका नाममा बाँकी रहेको बचत रकम निजहरूको कानुनी हकदारलाई प्रदान गरिनेछ। त्यसपछि यो 10 नम्बरमा हेर्नुहोला, कुनै बचतकर्ताको निवृत्ति भरण प्राप्त गर्ने उमेर नपुग्दै मृत्यु भएमा निजको नजिकको हकवालालाई निजले जम्मा गरेको रकम त्यसको ब्याज र प्रतिफल समेत एकमुष्ट रूपमा प्रदान गरिनेछ। त्यसपछि हेर्नुहोला तपाईहरूले यो 11 नम्बरमा नेपाल सरकार वा अन्यत्रबाट पेन्सन पाइरहेको व्यक्तिले कोषमा योगदान गरी निवृत्ति भरणको लागि योग्य भएमा कोषबाट पेन्सन लिन बाधा पर्ने छैन। त्यसपछि हेर्नुहोला कोषमा जम्मा भएको रकम ब्याज तथा प्रतिफल दिने। हेर्नुहोला यसमा के छ, तपाईको 1 नम्बरमा हेर्नुहोला, योजना अन्तर्गत कोषमा जम्मा भएको रकम समितिले समय समयमा निर्धारण गरे अनुसार दैनिक मौजदातको आधारमा ब्याज गणना गरी त्रैमासिक रूपमा ब्याज प्रदान गरिनेछ। त्यसपछि तपाईले यो 2 नम्बरमा हेर्नुहोला, योजना अन्तर्गत प्राप्त रकमको लगानीबाट भएको आम्दानीमा व्यवस्थापन शुल्क र आय आर्जन गर्दा लागेको वास्तविक खर्चहरू शोध भर्ना स्वरूप कटी गरी बाँकी रकममा 10% जोखिम लगानी जगेडा कोष, 5% प्रतिफल समीकरण कोष र 10% सुरक्षा कोषलाई रकम छुट्याई बाँकी रकम सम्बन्धित सहभागीहरूलाई समानुपातिक हिसाबले प्रतिफल बाँडिनेछ। त्यसपछि यो 3 नम्बरमा हेर्नुहोला, सुरक्षा कोषमा रकम नभएको अवस्थामा भुक्तानी दिनुपर्दा वास्तविक खर्च शीर्षकमा खर्च लेखी भुक्तानी दिनुपर्नेछ। त्यसपछि यहाँ हेर्नुहोला सहभागीहरू साप्टी तथा अन्य सुविधा। अब सहभागीहरूले साप्टी तथा अन्य सुविधा पनि पाउन सकिन्छ। कतिसम्म पाउन सकिन्छ यहाँ हेर्नुहोला, कोषले योजनाका सहभागी बचतकर्ताहरूले निजको नाममा जम्मा रहेको रकममा बढीमा 80% सम्म साप्टी प्रदान गर्न सकिनेछ। यसरी प्रदान गरिने साप्टी रकमको प्रतिशत सञ्चालक समितिले समय समयमा तोकिदिए बमोजिम हुनेछ। अब यो 2 नम्बरमा हेर्नुहोला, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि बचतकर्ता योजनामा सहभागी भएको अवधि 5 वर्ष पूरा नभए त्यस्तो साप्टी सुविधा उपलब्ध गराइने छैन र एकपटक साप्टी लिएको 1 वर्ष व्यतीत नभई पुनः अर्को साप्टी दिने छैन। त्यसपछि यो 3 नम्बरमा हेर्नुहोला, उपदफा 1 बमोजिम सहभागी बचतकर्ताहरूलाई प्रदान गरिने साप्टी रकमको ब्याज दर हिसाब गर्दा सहभागी बचतकर्तालाई निजले जम्मा गरेको रकममा प्रदान गरिने ब्याज दरभन्दा 1.5% सम्म प्रिमियम थप गरी ब्याज दर कायम गरिनेछ। साप्टीमा लिने ब्याज रकम त्रैमासिक रूपमा गणना गरिनेछ। अब यो 4 नम्बरमा हेर्नुहोला, बचतकर्ताले साप्टीको लागि निवेदन दिँदा अनुसूचीमा उल्लेखित कागजात संलग्न राखी निवेदन दिनुपर्नेछ। त्यसपछि यो हामीले यहाँ हेर्नुहोला, सहभागी बचतकर्ताले आफूले लिएको साप्टी रकमको साबा तथा ब्याज रकम तोकिएको बैंक खातामा जम्मा गरी कोषलाई जानकारी गराउन सक्नेछन्। त्यस्तै 6 नम्बरमा हेर्नुहोला, जुनसुकै कारणले बचतकर्ताको मृत्यु भएमा निजको अन्तिम संस्कारको लागि निजको नजिकको आश्रित परिवार सदस्य वा हकवालालाई 10,000 रुपियाँ एकमुष्ट उपलब्ध गराइनेछ। त्यसपछि यो 7 नम्बरमा हेर्नुहोला, बचतकर्ताले कोषद्वारा तोकिएको प्राइभेट अस्पतालमा औषधि उपचार गर्दा लाग्ने खर्चमा छुट सुविधा प्रदान गर्न सकिनेछन्। त्यसपछि यो 8 नम्बरमा हेर्नुहोला, पेन्सन प्राप्त गर्नु अगाडि कर्जा तथा साप्टी लिएको भए सोको ब्याज साबा र ब्याज रकम चुक्ता भएको हुनुपर्नेछ। त्यसपछि यो हेर्नुहोला, योजनाको लेखा। योजना अन्तर्गत प्राप्त रकम, त्यसको लगानी, लगानीमा प्राप्त आय समेत योजना अन्तर्गतको हिसाब किताब छुट्टै देख्ने गरी लेखा राखिनेछ। त्यसपछि तपाईले यो 2 नम्बरमा हेर्नुहोला, योजनाको प्रत्येक सहभागी कर्मचारीको निजले जम्मा गरेको रकम तथा कोषबाट प्रदान गरिएको प्रतिफल समेत देख्ने गरी व्यक्तिगत विवरण सहितको हिसाब राखिनेछ। त्यसपछि तपाईले सहभागीले कोषमा जम्मा गरेको रकम र त्यसको प्रतिफल कोषको मोबाइल एप्स मार्फत हेर्न सक्नेछन्। तपाईले जुन जम्मा गर्नुभएको रकम छ, त्यसको प्रतिफल छ, त्यो सबै तपाईले यो नागरिक एप्स मार्फत, नागरिक लगानी कोषको एप्स मार्फत तपाईले के गर्न सक्नुहुन्छ त हेर्न सक्नुहुन्छ। उपदफा 3 बमोजिमको हिसाब विवरणमा कुनै फरक परिचित नबुझेमा सहभागी बचतकर्ताले त्यस्तो जानकारी प्राप्त गरेको 1 महिनाभित्र कारणसहित कोषमा निवेदन दिन सक्नेछन्। उपदफा 4 बमोजिम निवेदन प्राप्त भएमा कोषले आवश्यक जाँचबुझ गरी हिसाबमा कुनै तपाईको फरक भएको भए सो समेत मिलाइदिनेछ। यदि कुनै फरक नदेखिए सोको जानकारी समेत सम्बन्धित बचतकर्तालाई दिनेछ। I hope नागरिक पेन्सन योजनाको कार्यविधिको सम्पूर्ण प्रोसेस बुझिसक्नु भएको होला। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यो भिडियोलाई लाइक गरी कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै खालको जानकारीमूलक भिडियो पाउनका लागि यो च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। डिस्क्रिप्सन सेक्सनमा राखिएको फेसबुक, इन्स्टाग्राम र टेलिग्रामको लिंकमा क्लिक गरी फलो गर्न नबिर्सनुहोला। Thank you for watching this video.